चोभारको आदिनाथ लोकेश्वर च्वबाहाःद्यः, काठमाडौँको सेतो मच्छिन्द्रनाथ जनबहाद्य, पाटनको रातो मच्छिन्द्रनाथ बुंगद्य, बनेपाको सृष्टिकान्त लोकेश्वर र चोभारको आदिनाथ लोकेश्वर च्वबाहाःद्यः चार लोकेश्वर मध्ये दुईको मुहार सेतो हुन्छ, दुईको रातो। चोभारको लोकेश्वर रातो मुहार भएको करुणामय हो। काठमाडौँ उपत्यकाको सबैभन्दा उच्च भागमा रहेको बहाल भनेको चोबाहा हो। नेपाल भाषामा चोको अर्थ माथि हुन्छ। सबैभन्दा माथि डाँडामा रहेको बहाल भएकाले यसलाई चोबाहा भनिएको हो। यही चोबाहा शब्द अपभ्रंश हुँदै चोभार बन्न गएको हो। चोभारको आदिनाथ लोकेश्वरको मन्दिरमा बडा दशैंको कोजाग्रत पूर्णिमादेखि एक महिना मेला लाग्ने गर्दछ। कोजाग्रत पूर्णिमासँगै हिन्दूको महान पर्व दशैं औपचारिक रूपमा सकिएपछि यस मन्दिरमा मेला सुरु हुने गर्दछ। यो मेलालाई चोभार मेला भन्ने गरिन्छ। यस मन्दिरले अनौठो विशेषता बोकेको छ। मन्दिरका भित्तामा चारैतिर भाँडाकुँडा टाँसिएका छन्। वैवाहिक सम्बन्ध विच्छेदको कानुन नबनेको समयमा वैवाहिक सम्बन्धलाई तोड्नुका साथै आवश्यक परे जोड्ने प्रयोजनका लागि यस मन्दिरमा मानिस व्रत बस्ने गरेको जीवन्त र अचम्मका प्रसङ्गहरू छन्। मन्दिरको चारैतिर पित्तलका विभिन्न भाँडाकुँडा किलाले ठोकेर अड्काइएका हुन्छन्, जस्तो भात पकाउने कसौडी, थाल, लोटा, डाडु, पन्यु, पूजाको थाल आदि। भक्तजनले आफ्ना दिवंगत आफन्तका सम्झनामा यस्ता भाँडाकुँडा मन्दिरमा ल्याएर ठोक्ने रहेछन्, जो अहिले आएर मन्दिरको मौलिक परिचय जस्तै बनिसकेको छ। यसले गर्दा यो मन्दिर अनौठो मन्दिर बनेको छ। हिन्दू संस्कृतिमा विवाह गर्न व्रत बस्ने चलन छ, तर यो मन्दिरमा सम्बन्ध विच्छेदका लागि व्रत बस्ने गरिन्छ। श्रीमान श्रीमती विभिन्न कारणले अलग बसिरहेका छन् भने त्यो सम्बन्धलाई पुनः जोड्ने वा पुरै विच्छेद गर्ने भन्ने अन्तिम निर्णय यही मन्दिरमा बस्ने एउटा व्रतले गर्दछ। यो व्रतलाई स्थानीय नेपाल भाषामा माया अपस र नेपालीमा निर्जला व्रत पनि भनिन्छ। प्रत्येक वर्ष हरिबोधिनी एकादशीका दिन यो व्रत सुरु हुन्छ। 5 दिन लगातार बसेर पूर्णिमाका दिन समापन हुन्छ। अत्यन्त कठिन मानिने यस व्रतमा जो बसे पनि हुन्छ, तर व्रतको अन्तिम दिन भने सबै व्रतालुलाई घरकै सदस्य आएर सँगै लानुपर्ने रहेछ। तिनै व्रतालुका बीच केही त्यस्ता महिला पनि व्रतमा लीन हुन्छन् जो श्रीमान वा घरका अरू सदस्यहरूसँग सम्बन्ध बिग्रेका कारण माइती घरमा बसिरहेका हुन्छन्। व्रतको अन्तिम दिन व्रतालु महिलालाई श्रीमान आफै आई लिएर गए भने सम्बन्ध पुनः जोडिन्छ। श्रीमान उनलाई लिन आएनन् भने त्यस दिनपछि उनीहरूको दाम्पत्य जीवन आधिकारिक रूपमै समाप्त भएको ठहरिन्छ। त्यो एक किसिमले सांस्कृतिक सामाजिक रूपले मान्यता प्राप्त भएको सम्बन्ध विच्छेद नै हो। यो सम्बन्ध विच्छेदपछि महिला र पुरुष दुवैलाई अर्को विवाह गर्ने स्वतन्त्रता प्राप्त हुन्छ। यसपछि गरिएको दोस्रो विवाहलाई धार्मिक रूपमा अर्को पक्षको कसुर लाग्दैन। अर्को कुरा, व्रत बसेकी कुनै महिलालाई श्रीमानले लिन आएनन् भने त्यति बेला उनलाई अरू कुनै पुरुषले पनि लिएर जान सक्छ। श्रीमानले लिन नआएकी महिलालाई अरू पुरुषले लिएर जान चाहन्छन् र महिला पनि त्यसका लागि राजी छन् भने त्यस विवाहलाई पनि यथास्थानमै धार्मिक रूपमा वैधानिकता प्राप्त हुन्छ। मानिस भगवान साक्षी राखेर विवाह गर्छन्। भगवानको अगाडि गरिएको विवाहलाई समाजले पनि वैधानिकता प्रदान गर्दछ। तर गरेका सबै विवाह सफल हुन्छन् भन्ने छैन। केही विवाह बीचमै टुट्न सक्छ। त्यस्तो टुटेको विवाहलाई सम्बन्ध विच्छेदको सामाजिक वैधानिकता प्रदान गर्ने मन्दिर भने यही चोभारको आदिनाथ लोकेश्वर मात्रै हो। कुनै समय काठमाडौँ उपत्यका कालीदहको रूपमा थियो। सो समयमा विपस्वी बुद्धले कमलको फूलको बीजारोपण गरेर गए। पछि मञ्जुश्रीले उपत्यका घुम्न आउँदा मानव बस्तीको लागि त्यहाँको पानी बाहिर निकाल्ने क्रममा 4 ठाउँमा छेदन गरेर हिँडे भन्ने किंवदन्ती पाइन्छ। अन्तिममा चोभारको डाँडो छेदन गरिसकेपछि उपत्यकामा सबैभन्दा पहिले स्थापना गरिएको मन्दिर आदिनाथ वा आनन्दादि लोकेश्वर हो भन्ने स्थानीय जनश्रुतिमा छ। एक किंवदन्ती अनुसार धेरै पहिले भारव नाम गरेका पाटनका एकजना ठुला सिद्ध गुरु थिए, जसलाई महाकरुणा भारव पनि भनिन्छ। पौराणिक कथा अनुसार उनले तिब्बतका धेरै बौद्ध गुरुहरूलाई चोभारमा शिक्षा दिएका थिए र यो मन्दिर महाकरुणा भारवले बनाएको विश्वास गरिन्छ। यो मन्दिर निकै ऐतिहासिक छ। आदिनाथ लोकेश्वर मन्दिर सुरुमा 15औं शताब्दीमा निर्माण भएको इतिहास छ। आदिनाथ मन्दिर कति पुरानो हो भन्ने प्रमाण हालसम्म फेला परेको छैन। मन्दिरमा पाइने सबैभन्दा पुरानो शिलालेख नेपाल सम्वत 761 को हो। यस मितिमा मन्दिर सम्पन्न भएको थियो र समारोहमा पाटनका राजा सिद्धि नरसिंह मल्ल र उनका छोरा श्रीनिवास मल्लको उपस्थिति थियो।
वंशावलीलाई आधार मान्ने हो भने पनि पाटनको रातो मच्छिन्द्रनाथको जात्रा प्रारम्भ हुनु अघि नै चोभारबाट काठमाडौँसम्म रथ लगेर जात्रा गर्ने प्रचलन रहेको देखिन्छ। यस मन्दिर र मन्दिरलाई चारैतिर घेरेको सत्तलहरूको भित्तामा समेत तामा या पित्तलका थालहरू देख्न सकिन्छ। पहिले पहिले महिलालाई दाइजो बापत दिएको सामान ती महिलाको मृत्युपछि श्रीमानको घरमा चलाउने चलन थिएन। त्यसैले घरमा चलाउन नमिल्ने सामान मन्दिरमा ल्याएर चढाउने गरिन्थ्यो। त्यसपछि मान्छेले आफ्नो मनोकांक्षा पूरा होस् भनेर त्यहाँ ल्याएर थाल चढाउन थाले। यसरी चढाएको थाललाई मन्दिर व्यवस्थापनले त्यही भित्तामा किला ठोकेर राख्न थाले। अहिले आदिनाथको मूर्ति रहेको मन्दिरमा कुनै समय वसुन्धरा देवीको मूर्ति थियो। चोभारबाट वसुन्धरा देवीको रथ तानेर काठमाडौँ पुर्याइन्थ्यो। काठमाडौँको लगनमा वसुन्धरा देवीको रथ र सेतो मच्छिन्द्रनाथको रथ जुधाएपछि जात्रा सुरु हुन्थ्यो। त्यसपछि जात्रा गर्दै रथ फेरि चोभार फर्काउने चलन थियो। एकपटक रथ फर्काउने क्रममा बल्खु पुगेपछि ठुलो पानी पर्यो। आँधी बेरी चल्यो, बाटो हिलाम्य भयो, रथका पाङ्रा गाडिए, रथ तानेर चौबार लैजान नसकिने भयो। मूर्तिसहितको रथ अलपत्र छाड्ने कुरा पनि भएन। वसुन्धरा देवीको सुरक्षाका लागि राति पुजारी रथ कुरेर बस्ने र भोलिपल्ट पुनः रथयात्रालाई निरन्तरता दिने सल्लाह भयो। तर त्यही रात तिब्बतीहरूको एक समूहले रथमाथि आक्रमण गर्यो। वसुन्धरा देवी अपहरणमा परिन्। मूर्ति लुटिएपछि चोभारको मन्दिर मात्रै खाली भएन, वर्षौंदेखि चलिआएको रथयात्राको परम्परा बिथोलियो। स्थानीय दुखी भए। उता तिब्बतमा वसुन्धरा देवीलाई कडा पहराका साथ कैदी बनाइएको थियो। उनी चोभार फर्किन चाहन्थिन्, तर फर्किने कुनै उपाय थिएन। यस्तैमा एक दिन उनको आत्मा युवतीको रूप धारण गरेर काठमाडौँ फर्कियो। तिब्बतदेखिको लामो यात्रा तय गरेर बल्खुसम्म पुगेकी उनले चोभार जाने बाटो पहिल्याउन सकिनन्। बाटो नपाएर भौतारिन थालिन्। उनलाई व्याकुल अवस्थामा एकजना तान्त्रिकले फेला पारेर ललितपुरको सिद्धिपुर थसी लगेर गए। नयाँ देवता भेटिएको खुसियालीमा धुमधाम साथ मन्दिर स्थापना गरेर स्थानीयले उनलाई मन्दिरमा विराजमान गराए। उनी चोभारकी वसुन्धरा देवी हुन् भन्ने न त तान्त्रिकलाई थाहा थियो न त स्थानीयलाई। अनि उनको नयाँ नामाकरण भयो आनन्दादि लोकेश्वर। स्थानीयको खुसी लामो समयसम्म टिकेन। आफ्नै ठाउँ चोभारमा फर्किन नपाएपछि आनन्दादि लोकेश्वर असन्तुष्ट थिए। त्यही कारण उनले थसीमा महामारी फैलाइदिए। बाली नाली असिना पानीले नष्ट हुन थाल्यो। थसीमा अनिकाल पर्यो। महामारी फैलिएको भन्दै थसीवासी आनन्दादि लोकेश्वरसँग रिसाए। अन्तत अलक्षिण देवता भन्दै थसीका बासिन्दाले एक दिन नखु खोलामा बगाइदिए। हामी सामान्यतया मच्छिन्द्रनाथ भन्ने बित्तिकै वर्षा र सहकालको देवता भनेर चिन्छौँ। तर चोभार अवस्थित मच्छिन्द्रनाथ अर्थात् आदिनाथ लोकेश्वरको कथा चाहिँ धेरै असिना पानी परेकोले सिद्धिपुरका बासिन्दाहरूले देवतालाई नै गोदावरी खोलामा फ्याँकेको कथा पाइन्छ। थसीमा अनिकाल महामारी फैलिएपछि त्यहाँका स्थानीयले अलक्षिण देवता भनेर खोलामा बगाइएको र बग्दै बग्दै नखु दोबानमा पुगेर अड्किएको अवस्थामा गोठालाले भेटेपछि चोभारको मन्दिरमा लगेर राखेको किंवदन्ती छ। कथा अनुसार केही दिनदेखि गाईले दुध नदिएपछि चोभारका एकजना गोठाला अचम्मित भए। उनी गाईको जासुस गर्न थाले। जासुस गर्दै जाँदा एक दिन देखे बागमती र नखु खोलाको दोबानमा उभिएको गाईको थुनबाट आफै दुध बगिरहेको थियो। उनले त्यहाँ खोस्रिएर हेर्दा एउटा मूर्ति भेटियो। मूर्तिले मलाई त्यो माथिको डाँडामा लगेर राख भनेर आँखाले इसारा गर्यो। गोठालाले गाउँ पुगेर खबर गर्यो, खोलामा भगवान भेटिए, माथि डाँडामा बस्ने इच्छा व्यक्त गरेका छन्। अचम्म त के थियो भने चोभारबाट बाजागाजा सहित देवता लिन जाँदा मूर्ति त्यहाँ थिएन। त्यसपछि गोठालाले लट्ठीले मूर्ति देखेको स्थान देखाएको र नखु खोलामा माथिबाट दाफुवा चमेलीको फूल बगाएर कलशमा राखी आदिनाथको रूप मानेर मन्दिरमा लगेर राखिएको किंवदन्ती छ। आदिनाथका आँखा माथितिर फर्किएका छन्। नखु दोबानमा गोठालाले भेट्दा आदिनाथले म माथिको डाँडामा बस्न चाहन्छु भनेर आँखाले इसारा गरेको हुँदा आँखा माथितिर फर्किएको किंवदन्ती छ। हालसम्म पनि थसी सिद्धिपुरका बासिन्दाका नेमकुल खलकहरू परापूर्वकालदेखि बिना जुत्ता नाङ्गो खुट्टाले सेतो वस्त्र लगाएर कपाल मुण्डन गरी सिद्धिपुर थसीदेखि चोभारसम्म हिँडेर पूजा गर्न जाने चलन हालसम्म यथावत नै छ। धन्यवाद।